धेरै विषयवस्तु सत्ता पक्षको तर्फबाट हाम्रो एमालेका प्रमुख सचेतकले यहाँ राखिसक्नु भएको छ। नयाँ विषयवस्तु केही भएन, समयको पनि आज केही चाप नै भयो। त्यसो भएको कारणले गर्दा अब जे कुरा त्यहाँ प्रमुख प्रतिपक्षले उठायो त्यो सही छैन। त्यस कारणले सदन त हामीले कार्यतालिका बनाएर अगाडि बढाएको छौँ। कार्यतालिका अनुसार नै सदनका सबै गतिविधिहरू अगाडि बढ्नुपर्छ। त्यस कारणले भोलिदेखि हामी अगाडि बढ्छौँ। छलफल गर्ने विषयवस्तु त चाहिँ हामी सधैँ गरिरहँला भनेर भन्यो।
ओइल घेराउका बीच अगाडि बढ्छ भन्नुभएको हो।
काङ्ग्रेसले त अवरोध गर्ने नै सङ्केत दियो।
अब बाँकी रहेका जो विषयवस्तुहरू छन् सदन अगाडि बढ्छ। उहाँहरूसँग चाहिँ छलफल गर्नुपर्ने विषयवस्तु आज समयको पनि अलिकति चाप भयो हुनाले त्यो बाँकी भयो।
होइन, उहाँले भन्नुभएको जस्तै ओइल घेराउ हुँदा हुँदै संसदीय गतिविधि अगाडि बढ्छ,
अब अहिले नै हामी त्यतातिर त गएकै छैन, अहिले त यो विषयवस्तु आएकै छैन। हामी सदनका समग्र गतिविधिहरूलाई अगाडि बढाउँछौँ, कार्यतालिका अनुसार नै अगाडि बढ्ने हुन्छ एउटा कुरा। अर्को कुरो उहाँहरूले जसरी संसदीय छानबिन समिति बनाउने भनेर भन्नुभएको छ त्यो सम्भव छैन भन्ने कुरा हामीले आफ्नो अरू बाँकी रहेका कुरा त मैले अघि नै पनि भने, हामीसँग समय आज एकदमै चाप भयो। त्यसो भएपछि अरू विस्तृत रूपमा छलफल गर्नुपर्ने विषयवस्तुहरू त फेरि छलफल गर्दै जाने कुराकानी भयो।
काङ्ग्रेसको माग सम्बोधनको
अरू बारेमा त्यस्तो भएन। खालि सम्माननीय सभामुखज्यूले भोलि हामी बैठकलाई कसरी अगाडि बढाउने भोलिका बारेमा कुराकानी गर्ने विषयवस्तु भयो र प्रमुख प्रतिपक्षले समिति नबनाइकन अगाडि बढ्न सक्दैन
अवरोध गर्छौँ भने
भनेपछि समिति हाम्रो तर्फबाट अथवा सत्ता पक्षको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले ठिकै छ, अहिले जसरी तपाईँहरू राखिरहनु भएको छ विषयवस्तु राख्दै गरौँ, समय अलि लिएर छलफल गरौँ न त भन्ने विषयवस्तु पनि राख्नुभयो।
भोलि गृहमन्त्री रोस्टममा जानुहुन्छ होइन त?
एकदमै भोलि त गृहमन्त्रीज्यूको त चाहिँ उनै छ, कार्यतालिका नै छ, किनभने त्यो राजनीतिक दल सम्बन्धी जो ऐन
कार्यसूचीमा छ त्यो राजनैतिक दल सम्बन्धी
विधेयक
छ त्यो उहाँले नै राख्नुपर्ने छ। त्यही बेलामा चाहिँ गृहमन्त्रीले पनि बोल्नुपर्ने विषयवस्तुहरू पनि छन्। गृहमन्त्रीकै बारेमा प्रश्न उठिसकेपछि हाम्रो चाहिँ परम्परा पनि हाम्रो नियमावलीको व्यवस्था पनि कुनै मन्त्रीले म बोल्छु भनेर भनिसकेपछि त्यहाँ बोल्न दिनुपर्छ भन्ने विषयवस्तु पनि राख्यौँ।
रोस्टममा जानुहुन्छ गृहमन्त्री
अब
गृहमन्त्रीले भोलि आफ्नो कुराहरू राख्नुहुन्छ
अरू बाँकी रहेका विषयवस्तुहरू त सदन अगाडि बढ्छ, कार्यतालिका अनुसार अगाडि जान्छ।
भनेको नाराबाजी भयो भने पनि रोस्टममा जानुहुन्छ
बिचमा।
अब बाँकी रहेका विषयवस्तु त भोलि नै हेर्ने कुरा भयो।
गृहमन्त्री।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।